यस समयमा सानो एउटा सूचना पनि प्रसारण गर्न गइरहेको छु। चटौली बजार स्थित जनश्री हस्पिटल प्राइभेट लिमिटेडमा भरतपुर 18 का सम्पूर्ण जनहरूमा जेठ मसान्तसम्म निशुल्क ओपिडी सेवा। त्यस्तै अतिथिकै आसन ग्रहणतर्फ जोड्न गए म श्री गणेश नेपालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि पनि म विनम्र अनुरोध गर्दछु।
नमस्ते। ल सबैजना आज आइरहेछ। ल आज क्यामेराम्यान भयो है, हिजो चाहिँ सँगै बसेर हेरिरहेको थियो। हजुर भोटिङ गर्न त मन लागिरहेछ। आज हाम्रो 18को चाहिँ टिम छ होइन, अनि त्यसपछि आएर अर्को टिम चाहिँ यो सूर्यपुर भन्ने ठाउँको छ होइन, यो रोयल जिम हाउसको।
दोस्रो सेमिफाइनल भरतपुर रोयल सूर्यपुर
तपाईँले यो दुइटै टिममा सशक्त दुइटै टिम छ आजको टिममा होइन, कसले जित्ला जस्तो लाग्छ?
मेरो हाम्रो 18 नम्बर वार्ड चाहिँ
हो, किन होला त्यस्तो? किन आफ्नो भएर हो? ए सधैँ खेल चाहिँ हेरिरहनु भएको छ नि होइन? हो, त्यो हिसाबले चाहिँ 18ले जित्छ भन्ने लाग्छ। ए ल हजुर, हो 18कै सपोर्ट आज सबै।
टिम शुभारम्भ
ल ल ल।
नरेन्द्र चौधरी जर्सी नम्बर 16 मा हुनुहुन्छ आकाश थापा मगर, जर्सी नम्बर 11 मा हुनुहुन्छ सन्त बहादुर गुरुङ र जर्सी नम्बर 9 मा हुनुहुन्छ ग्लोरी र जर्सी नम्बर 7 मा हुनुहुन्छ सुमित श्रेष्ठ र जर्सी नम्बर 8 मा हुनुहुन्छ बिसन गुरुङ र जर्सी नम्बर 6 मा हुनुहुन्छ सेबे र जर्सी नम्बर 12 मा हुनुहुन्छ रामराज छेत्री। र त्यस्तै विशिष्ट खेलाडीहरू हुनुहुन्छ 14 नम्बरमा हुनुहुन्छ बसन्त कुमार, 2 नम्बरमा हुनुहुन्छ। पनि म अनुरोध गर्दछु यदि रोकाउनको लागि, र म यो पनि अनुरोध गर्दछु जब हजुरहरू त्यहाँ बस्नुहुन्छ त आफ्नो घाँटीमा प्ले कार्ड लगाएर बसिदिनु होला। हजुरहरूलाई म यो विविध पनि गराउँछु कि टिम म्यानेजर र कोचलाई।
भर्खरै पहिलो हाफको खेल शुभारम्भ भएको छ भने हामी देखिरहेका छौँ मैदानमा चाहिँ पहेँलो जर्सीमा भरतपुर 18 आयोजक कमिटी रहेको छ भने स्काई ब्लू जर्सीमा चाहिँ सूर्यपुरको चाहिँ रोयल जिम हाउसको टिम रहेको छ। दुवै टिम बडो सशक्त टिमहरू रहेको छ र आज चाहिँ यो सेमी फाइनल राउन्डको अन्तिम खेल हो यो। र यतिखेर बललाई लेफ्ट विङबाट निकाल्ने क्रममा छन् सूर्यपुर रोयल जिम हाउसका खेलाडी। यतिखेर भरतपुर 18 छोटो पास निकाल्ने क्रममा छन्। फ्री किक चार्ज गर्ने क्रममा छन् यतिखेर भरतपुर 18। निकै लामो दूरीबाट पोस्टमा यतिको फ्री किक चार्ज, हेडबाट बल निकाल्ने क्रममा थिए। छोटो pass royal gym house. Right wing by pass, jersey number 9 बललाई राइट विङबाट बल निकाल्ने क्रममा छन्। यतिखेर सुरेश कुमारको यतिखेर क्रस बल गोल हुने सम्भावना प्रबल रहेको थियो। यो छोटो समयमा निकै राम्रो स्ट्राइक जर्सी नम्बर 11 का विदेशी खेलाडी हुनुहुने बी फैजलको चाहिँ स्ट्राइक रहेको थियो। यतिखेर बललाई यति ग्लोरी बल क्याचअप गर्ने क्रममा थिए भरतपुर 18। यतिखेर बललाई निकाल्ने क्रममा छन् ग्लोरी, बललाई निकाल्ने क्रममा यतिखेर कर्नर चार्ज गर्ने अवसर मिलेको छ भरतपुर 18लाई। सरी, थ्रोइङ गर्ने अवसर रहेछ। अनि राम्रो एटेम्प थियो। यतिखेर
म अतिथिको आसन ग्रहण जोड्न चाहेँ। यस्तै गुञ्जनगर मेडिकलका इन्चार्ज श्री रोशन कोदारियाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै हाम्रा यस खेललाई गर्नेको लागि सेन्ट्रल कलेजमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि म भरतपुर महानगरपालिका वडा नम्बर 8 का जनप्रतिनिधि आदरणीय श्री दिलु गजमेरज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। श्री राजु तिवारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
लेफ्ट विङबाट बल निकाल्ने क्रममा छन् यतिखेर छोटो ब्याक पासबाट बललाई सेभिङ गर्ने क्रममा भरतपुर 18। हेडबाट बल निकाल्ने क्रममा रोयल जिम हाउस मिडबाट राइट विङमा बल निकाल्ने क्रममा थिए, पास हुन पुगेको छ। र भरतपुर 18को छोटो पास यतिखेर जर्सी नम्बर 11का सन्त बहादुर गुरुङ यतिखेर छोटो पास यसको team captain royal gym house बललाई राइट विङबाट बल निकाल्ने क्रममा छन्। टिम क्याप्टेन बिक्की राई को क्रस बलबाट यतिखेर त्यहाँनिर गोल हुने प्रबल सम्भावना रहेको थियो। यतिखेर सन्त बहादुर गुरुङको पासबाट यतिखेर बल आउट भएको छ। आज हामी देखिरहेका छौँ दर्शक दीर्घाहरू अब यो सेमी फाइनलको यो अन्तिम खेलमा चारैतिर हामी धेरै दर्शक दीर्घ आजको चाहिँ यो खेलमा हामी देखिरहेका छौँ। र आजको खेलमा दुवै टिमबाट यो प्रतिस्पर्धी टिमबाट जित्ने टिम फाइनल राउन्ड हुन्छ। ग्लोरीको यतिखेर असम्भावित यहाँनिर गोल हुने प्रबल सम्भावना रहेको थियो। निकै राम्रो खेलाडी हुन् ग्लोरी। र छोट पास ग्लोरी बिचबाट निकै राम्रो स्ट्राइक यतिखेर गोल हुने यहाँनिर गोल हुने सम्भावना थियो। बललाई सजिलै क्याच गरेका छन् भने छोटो फेरि पनि
यसै क्रममा म अतिथिको आसन ग्रहणमा जोड्न चाहेँ भरतपुर महानगरपालिका वडा नम्बर 18 का वडा प्रतिनिधि श्री विमल लामाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिएको हार्दिक अनुरोध गर्दछु।
छोटो मिडबाट बल निकाल्ने क्रममा छन् सन्त बहादुर गुरुङ।
त्यस्तै समाजसेवी श्री आनन्द ढकालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँनिर छोटो ब्याकबाट हेड निकाल्ने क्रममा छन् भरतपुर 18का खेलाडी। फेरि पनि यतिखेर टिम क्याप्टेन अफसाइड भएको छ रोयल जिम हाउसको। लेफ्ट विङबाट बल निकाल्ने क्रममा 18 मिस पास भएको छ। फेरि पनि ओके ग्लोरीको नाइस एटेम्प यतिखेर पोस्ट नजिकै उनको राम्रो यतिखेर गोल हुने सम्भावना रहेको थियो। बललाई क्लियर गरेका छन्। निकै राम्रो उनको स्ट्राइक फिनिसिङ चार्ज रहेको थियो र यतिखेर कर्नर चार्ज गर्न भरतपुर 18लाई रहेको छ। यतिखेर कर्नर चार्ज गर्दै राम्रो ओकेजन हुनसक्छ अब 18लाई।
जुम गरेर हान्ने भयो।
जुमै हो अब, नत्र त भेट्दै भेट्दैन। यहाँनिर भरतपुर 18 फेरि पनि कर्नर चार्ज गर्ने अवसर मिलेको छ 18लाई।
अहिले नाच्छ नि यिनीहरूको।
हो
मजाले गएर फोटो हान्छ नि भिडियो, थाहै छैन तपाईँलाई।
हान्छ हो।
मेरो मोबाइलले तपाईँ बिलिभ गर्नुभयो कि गर्नु भएन दाइ? म मोबाइलबाट हानिदिन्छ।
हिजो मोबाइलबाट हान्दै मैले हिजोको त हुन्छ ल ठिक छ।
ल बोल्नु, त्योबाट हान्नु नि त बोल्नु।
यतिखेर बललाई नियन्त्रणमा लिएर अगाडि बढ्ने क्रममा छन्।
तपाईँ आफै थियो अनि कहाँबाट पठाउनु फेरि?
सानो क्लिप हालेको
म त छाता बोकेर आएको छु आज, पानी पर्छ भनेर।
हो। हिजो भिजाने अलि। यतिखेर राइट विङबाट बल निकाल्ने क्रममा छन् 18का खेलाडी।
जर्सी नम्बर 7,
निकै राम्रो अवसर यहाँनिर जर्सी नम्बर 16 बललाई निकै राम्रो फिनिसिङबाट गए।
जर्सी नम्बर 16
यतिखेर गोल भएको छ जर्सी नम्बर 16को पासबाट। यतिखेर ग्लोरीको नाइस एटेम्प, यतिखेर पहिलो गोल क्या भरतपुर 18बाट पहिलो गोल हुनु पुगेको छ। निकै राम्रो यतिखेर नतिजा निकालेको रहेको छ।
भर्खरै मात्र भरतपुर 18 का जर्सी नम्बर 9 मिस्टर ग्लोरीद्वारा एक
यहाँनिर जर्सी नम्बर 16 आकाश थापा मगरको क्रसिङ पासबाट यतिखेर ग्लोरीले गोल गरेका छन् भरतपुर 18। यतिखेर ग्लोरीको उनले धेरैचोटि गोल गरिसकेका छन् भरतपुर 18को लागि, निकै राम्रा खेलाडी हुन् जर्सी नम्बर 9 ग्लोरी। र यतिखेर फेरि पनि राइट विङबाट बल निकाल्ने क्रममा छ भरतपुर 18को र बललाई कन्ट्रोलमा लिन सकेनन्, बल बाहिरको छ।
अब ग्लोरीलाई लिङ्क चाँडोलाई मात्रै फोकस गर्नु पऱ्यो। यो हान्नु नजिकबाट
यतिखेर फेरि पनि मिडबाट बल निकाल्ने क्रममा छन् र निकै राम्रो पास रहेको थियो भरतपुर 18को जर्सी नम्बर 7 सुमित श्रेष्ठको। यतिखेर भरतपुर 18का सन्तबहादुर गुरुङ र जर्सी नम्बर 8 रोयल जिम हाउसको खेलाडी बिच थोरै मिस्टेक भएछ र थोरै फल पनि भएको छ होइन, र एक आपसमा अन्डरस्ट्यान्डिङ मिलाउने काम चाहिँ भइरहेको छ। यसलाई फल लिएको माइनर मिस्टेक रूपबाट लिएर यसलाई फ्री किक चार्ज गर्दै royal gym house Suryapur back pass jersey number 6 defender Sobi Bharatpur 18का राम्रा डिफेन्डर फेरि पनि बल लाने क्रममा थिए। Royal gym house jersey number 11 जी एरियाभन्दा केही माथिबाट चाहिँ स्ट्राइक गरेका थिए, निकै लुज स्ट्राइक रह्यो, सजिलै नियन्त्रणमा लिएका छन्।
रोयल टिम हाउसको
रोयल जिम हाउसका जर्सी नम्बर 11 फाइजाल।
ठुलो पानामा लेख्नु न एकछिन स्टेपलर लगाइदिनु।
ग्लोरी राइट विङबाट फेरि पनि बडो स्पिडली बललाई बढाउने क्रममा थिए। ओके, यति भयो भने काम चल्छ।
टाइगर च्यान
फाइजल डिफेन्डरको छोटो पास रोयल जिम हाउस। यतिखेर सन्तबहादुर गुरुङ अथवा 18 बललाई छोटो पास गर्दै अगाडि बढाउने क्रममा टिम क्याप्टेन के अरे टाइगर च्याङ।
गोल गोल हानेको चाहिँ राख्नु गोल
छोटो मिडबाट बल निकाल्ने क्रममा छन् रोयल जिम हाउस, लेफ्ट विङलाई पास, मिस पास हुन पुगेको छ रोयल जिम हाउस। फेरि पनि बललाई फल हुन पुगेको छ। चार्ज गर्दै फाइजलको पोस्टमा सिधै चार्ज खेर खेलाडी रहित अवस्था हो। यतिखेर नाकमा लाग्यो।
के हो मिला जस्तो पो भयो।
छोटो ब्याकबाट पास, फैजल बललाई नियन्त्रण लिएर ब्याक पासबाट नियन्त्रण मिलाउँदैछन्। फेरि पनि फैजल भद्रो 18 को छोटो पास
आकाश बन्ठा, आकाश बन्ठा हो कि आकाश बन्ठा, आकाश बन्ठा,
लिने क्रममा छन्। ल फेरि पनि लङ पास रह्यो। ग्लोरी बललाई नियन्त्रण लिएर अगाडि बढाउने क्रममा यतिखेर निकै राम्रो अवसर सिर्जना हुन सक्छ भद्रो 18लाई। त्यहाँ कन्ट्रोलली बललाई क्लियर गरेका छन्।
आकाश थापा मगर र बन्ठा हो कि त्यो आकाश बन्ठा भन्छ कि।
हो
त्यो देख्ने जो हेर्ने मान्छे हो नि हाम्रो होइन, भ्युवरहरूले आकाश बन्ठा भन्छ नि। त्यो
छोटो ब्याक पास टाइगर चाहिँ
चाहिँ लोकल
लेफ्ट विङबाट बल निकाल्ने क्रममा छन् रोयल जिम हाउसका खेलाडी। लेफ्ट विङबाट फाइजलले त्यसलाई कन्ट्रोल लिने प्रयासमा छन्। सन्तबहादुर गुरुङको छोटो पासबाट बल निकाल्ने क्रममा छन् सुमित श्रेष्ठ।
कान्छ।
लेफ्ट विङबाट बल निकाल्ने क्रम छ। फेरि पनि सन्तबहादुर गुरुङको भद्रो 18 बललाई सन्तबहादुर गुरुङ बलले यतिखेर क्लियर गर्ने क्रममा कर्नर चार्ज गर्ने अवसर भद्रो 18लाई सजिलै क्याच गरेका छन् कर्नर चार्जलाई। सो रोयल जिम हाउस मिडबाट बल निकाल्ने क्रममा सेबी को छोटो ब्याक पास, छोटो ब्याक पास र रोयल जिम हाउस सेबीको ब्याक पास डिफेन्डर भद्रो 18का निकै राम्रा डिफेन्डर हुन्। यतिखेर त्यो फलो हुनु पुगेको छ सेबीको र फ्रिकिक चार्ज गर्ने अवसर यतिखेर रोयल जिम हाउसलाई। यतिखेर बिक्की राई चाहिँ यतिखेर लड्न पुगेका छन्। यहाँनिर खेलाडी सब्सटिच्युट गर्दैछन् रोयल जिम हाउस। फैजल यिनी बाहिरिएका छन्। यतिखेर फ्रिकिक चार्ज गर्दै रोयल जिम हाउस पोस्ट नजिकैबाट हेडबाट क्लियर भएको छ। यतिखेर यहाँनिर भद्रो 18 गर्दै टाइगर च्याङ को ग्लोरीलाई पास हेड बल बाहिर पुगेको छ। निकै लामो माथिबाट ग्लोरीको निकै राम्रो यतिखेर ग्लोरीको प्रहार निकै राम्रो स्ट्राइक रहेको थियो। बालमा क्रस बारमा ठोकिएर बल बाहिर नै पुगेको छ। निकै राम्रो एटेम्प ग्लोरीको सेकेन्ड अपर्च्युनिटी रहेको थियो। उनले केही समय अगाडि एक गोल गरिसकेका छन्। छोटो पासबाट बल निकाल्ने क्रममा छन् royal gym house. Sebi defender Sebi भद्रो 18 बललाई क्लियर गरेका छन्। लेफ्ट विङबाट बल निकाल्ने क्रममा छन् रोयल जिम हाउसको निकै राम्रो स्ट्राइक यतिखेर गोल हुने निकै चान्सेस रहेको थियो। थोरै बल चाहिँ केही परबाट बाहिर नै पुगेको छ। निकै राम्रो ओकेजन रहेको थियो रोयल जिम हाउसलाई। मिडबाट फेरि पनि रोयल जिम हाउस बललाई निकाल्ने छोटो छोटो पास गरेर निकाल्ने क्रममा छन्।
भर्खरै मात्र मैदानमा प्रवेश गरेका रोयल जिम हाउसका खेलाडी निकै नै राम्रा खेलाडी हुन्। निकै राम्रो स्ट्राइक रहेको थियो लामो दूरीबाट। जर्सी 7 अभिषेक महतो